ल सबैलाई नमस्कार। आज म कहाँ छु भनेपछि म आज कोहलपुर मेरो काइल अङ्कल घरमा आएको छु। म किन आज यति राति अङ्कल घर आएँ भनेपछि आज मेरो बाजे उहाँ बर्दियादेखि आउनु भएको छ। अङ्कल पनि सायद धेरै दिन भयो अरे आएको, मैले चाहिँ भेट भएको थिएन, आज थाहा भएर म चाहिँ आज भेट्न आएको छु। र हामी सम्पूर्ण परिवार हामी एकसाथ छौँ। म देखाउन चाहन्छु है त यहाँ। ल हाम्रो यहाँ बाजे यहाँ बिचमा बस्नुभएको छ हाम्रो बाजे, यता काइल अङ्कल, माइला अङ्कल यहाँ हुनुहुन्छ, बुवा यहाँ हुनुहुन्छ, अनि त्यहाँबाट अनि यहाँ यो मम्मी यहाँ हुनुहुन्छ, माइली आन्टी मेरो, काइल आन्टी। अब अरू आन्टी अङ्कल चाहिँ दुई तिनवटा अङ्कल चाहिँ हाम्रो चाहिँ अब आफ्नो कार्यकालमा चाहिँ व्यस्त हुनुहुन्छ भनेपछि दुईवटा अङ्कल चाहिँ विदेशमा हुनुहुन्छ। र अब म यहाँ बाजेलाई सोध्न गइरहेको छु। बाजे, कस्तो लाग्यो आजको खाना?
गजब राम्रो।
भेटघाट कस्तो भयो?
अरे गजब भयो।
रमाइलो लाग्छ?
रमाइलो, गजब रमाइलो भयो।
हाम्रा दुईटा तिनवटा अङ्कल अनि तिनवटा आन्टीलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
बहुत राम्रो होस्, शुभकामना होस्, मेरो आशीर्वाद लागोस् भन्न चाहन्छु।
ल बाजेले आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। र म यहाँ बुवालाई सोध्न चाहेँ, बुवा कस्तो लागिरहेछ?
ल ठिक छ। यो अब बेला बेला मौका संजोगले चाहिँ हामी यो चाहिँ फ्यामिली ग्यादरिङ हुनुपर्छ। यसै सिलसिलामा चाहिँ आज काइलो भाइले चाहिँ निमन्त्रणा गरेर हामीलाई चाहिँ बोलाउनु भयो। बुवा पनि यसै अवसरमा आउनु भएको थियो। सबैको भेटघाट भयो, रमाइलो भयो, भलाकुसारी भयो, मिष्टान्न भोजन गर्यो। अब चाहिँ भाइ बुहारीलाई धेरै धेरै धन्यवाद। अब सबैको चाहिँ जय होस्, जय भैरव।
ल म माइला अङ्कलको प्रतिक्रिया लिएँ छोटकरीमा।
धेरै धेरै धन्यवाद। अब एकदम फाइन छ, खुसी छु। अब योभन्दा धेरै नभनौँ।
ल अब काइल अङ्कलको मैले छोटकरीमा केही शब्द सोध्न चाहेँ। ल अङ्कल, हजुरलाई धेरै धेरै धन्यवाद छ।
जन्मदिन बाबुसँग अब आज भेट भएको अनि दाजुभाइहरूसँग सबै अब यो अब ग्यादरिङ भएको एउटा जमाइट गरौँ भन्ने हिसाबले गरेको हो। अब ठिकै छ, अब जे जति सक्यो अब त्यो राम्रो गरौँ भन्ने हिसाबले गरिएको थियो। अब राम्रै भयो भन्नुपर्छ। ठिकै छ यस्तो।
ल हाम्रो अन्टीपट्टि के बोल्ने मम्मी?
सब ठिक छ,
ठिक छ, राम्रो छ, रमाइलो भयो।
बेला बेला रमाइलो गर्नुपर्छ।
फेरि यसै भेट हुन पाऊँ, फेरि भेटौँला बसौँला। सबैलाई धन्यवाद।
ल मेरो तिनवटा अङ्कल तिनवटा आन्टीलाई पनि यहीँबाट मिस you भन्न चाहन्छु र सबलाई माया छ।